र आज चाहिँ म एउटा छुट्टै किसिमको भिडियो लिएर आएको छु तपाईँहरूको माझमा। यो एउटा प्रडक्ट छ, यो दुधवर्धकको एउटा बोलस छ। यो चाहिँ मैले तपाईँको लगभग मगाएको थिएँ हो, र 5-7 दिन भयो यो मैले ट्राई गरेको र 7 दिनभित्रमा रिजल्ट देख्छ भनेको थियो यसको कम्पनीले र मलाई एकदम यो चाहिँ बेनिफिट लाग्यो र चाहिँ यसको चाहिँ म तपाईँहरूलाई भिडियो बनाउँदैछु। र यसको बेनिफिट चाहिँ के छ भन्दा चाहिँ जुनै पनि गाईको के हुन्छ भन्दा चाहिँ तपाईँको अब कुनै गाईको के भएको हुन्छ भने अचानक दुध घटेको हुन्छ या त क्लाइमेट चेन्जले, वेदरको चेन्जको कारणले गर्दा हुन्छ। तर त्यसको लागि चाहिँ तपाईँले एउटा बोलस चाहिँ 5 दिनसम्म खुवाउनु पऱ्यो। यसको भित्र चाहिँ यो खालको ट्याब्लेट हुन्छ, त्यसले चाहिँ तपाईँहरूलाई रिजल्ट आफै देख्न सक्नुहुन्छ। र यो प्रडक्ट चाहिएमा तपाईँहरूले मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। मैले चाहिँ आफ्नै गाईमा ट्राई गरेर मात्रै यसको भिडियो बनाउँदैछु। यो खालको ट्याब्लेट हुन्छ, यो खालको ट्याब्लेट यसरी गाईलाई हामीले एउटा गाईलाई दिन सकिन्छ। र यसको चाहिँ अरू बेनिफिट के छ तपाईँको यो दुधवर्धकको हर्बल मिल्क एनहेन्सर भन्छ यसलाई होइन। यसको बेनिफिट अरू के छ, milk production come to normal position। जस्तै मिल्क एउटा सडन ड्रप भएको छ भने यो नर्मल पोजिसनमा आउँछ। र अर्को के छ तपाईँको भन्दा चाहिँ जुनै पनि अब यस्तो हुन्छ नि, गाई मरेको, मतलब बाछी मर्छ, जुन जन्मिने बित्तिकै या त मरेको बाछी ब्याउँछ या त केही कारणवश बाछी मरेको हुन्छ र त्यो गाईको के हुन्छ, एउटा दुध प्रडक्सनमा ह्याम्पर पर्छ। त्यसको लागि पनि यसले काम गर्छ। यसले तपाईँहरूले बिहान बेलुकामा दुईवटासम्म खुवाउनु पर्यो इनकेस काफको डेथ भएको छ भने। र अर्को के हुन्छ भन्दा चाहिँ तपाईँको म्यास्टाइटिसबाट भयो या त कुनै एउटा लम्पीहरूबाट बिमार भएको गाई नर्मल त्यो प्रोडक्सनमा आउनु सक्दैन दुध, र यो बोलसले चाहिँ त्यसको पनि काम गर्दो रहेछ। र अर्को के हेल्प पनि छ रहेछ यसको भन्दा चाहिँ चारटै थुन, हाम्रो चारवटा टिटबाट बराबर दुध आउँदैन कुनै गाईको होइन। यसले यो ट्राई गर्नुभयो, तपाईँहरूले ट्राई गर्नुभयो भने चाहिँ चारटै थुनबाट धेरै इम्प्रुभमेन्ट देख्नु पाएँ। मैले चाहिँ 7 दिन मात्रै भयो ट्राई गरेको, म अझै एउटा भिडियो बनाउँछु, तर 7 दिनमै मैले यसको रिजल्ट चाहिँ देखेर चाहिँ म तपाईँहरूलाई भिडियो बनाउँदैछु यसको। र यो तपाईँहरूलाई यो प्रडक्ट कोही गाई तपाईँहरूको पनि यस्तो हुन्छ र फार्मरकै लस हुन्छ नि त, त्यही भएर कसैलाई चाहिएमा यो चाहिँ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। र अरू के छ भन्दा यो एउटा एनहेन्सर छ। यसको पनि बेनिफिट के छ, मिल्क प्रोडक्सनमै र फ्याट पर्सेन्टेज, जुन गाईको अलिकति फ्याट साह्रै बस्दैन त्यसलाई चाहिँ तपाईँहरूले यो मगाएर ट्राई गर्न सक्नुहुन्छ। र यसको दाम चाहिँ 245 पर्छ हो। अन्त यो छ तपाईँको, यो अलिकति महँगो दामको छ, 800 रुपियाँको छ। अन्त यसले चाहिँ तपाईँको उयो जति पनि क्याल्सियम डेफिसियन्सी हुन्छ, मिल्क फिभरहरू, त्यसको लागि पनि एकदमै काम गर्छ यसले। अन्त अर्को प्रडक्ट छ यो तपाईँको, तिनवटा ट्राई गरेको थिएँ मैले, अलग अलग गाईमा ट्राई गरेको, त्यही भएर यसको चाहिँ म प्रिसाइज रिजल्ट भन्नु सक्छु तपाईँहरूलाई। यसको चाहिँ युजेस लेखिदिएकै हुन्छ, बेनिफिट पनि लेखेको छ। बेनिफिट के छ क्याटलमा भन्दा enhance milk production and prevent milk fever। जस्तै गाई ब्याएपछि उठ्नु नसक्ने प्रब्लम हुन्छ हाम्रो निकै गाईहरू, किनभने उठ्नु सक्दैन क्याल्सियम डेफिसियन्सीको कारणले गर्दा। त्यही कारण तपाईँहरूले यो प्रडक्ट ट्राई गर्न सक्नुहुन्छ। यो एकदम राम्रो, मलाई चाहिँ अब राम्रो लाग्यो। र यसको बादमा पनि म अझै एउटा भिडियो बनाउने छु। यसको चाहिँ 555 रुपियाँ पर्छ, 1 केजीको हुन्छ यो चाहिँ। तपाईँहरूले दिनमा कति खुवाउनु पर्ने सबै लेखिदिएको हुन्छ। र कुनै राम्रो राम्रो ब्रिडको गाई छ भने तपाईँहरूले एकदमै ट्राई गर्न सक्नुहुन्छ। र यसको चाहिँ चारटै थुनबाट इभनली दुध आउँदैन भने पनि एकताल चाहिँ ट्राई गरी हेर्नुहोस्। र सबै गाईमा अब लागु हुन्छ भन्ने होइन, तर मैले चाहिँ रिजल्ट यो चाहिँ राम्रो पाएको छु। हुन्छ, यस्तै छ प्रडक्टहरू चाहिँ हेर्न सक्नुहुन्छ। अब म बेलुका बेलुका दिन्छु नि त एक एकवटा, जस्तै त्यो गाईलाई र एउटा गाईलाई दिएँ, अब यो गाईले यो खान्छ, यो गाईलाई दिनु पऱ्यो एउटा, त्यो नि अझै एउटा चाहिँ यो गाईलाई दिँदैछु। तिनवटा गाईमा टक टक ट्राई हुँदैछ यो चाहिँ। र यसको अझै डिटेल्स चाहिँदा चाहिँ तपाईँहरूले मलाई एकदम कन्ट्याक्ट गर्न सक्नुहुन्छ र अझै मगाउनु मन छ र ट्राई गर्नु मन छ भने पनि मलाई मेसेज या त कल गर्न सक्नुहुन्छ। हुन्छ, धन्यवाद।